पेपर म्यारेज, कोर्ट म्यारेज कसैले नभनी सबै गरेर अस्ट्रेलिया आएँ। 3 वर्षपछि गएर उहाँसँग नै बिहे गरेँ होइन। उहाँ चाहिँ मभन्दा 10 वर्ष सिनियर हुनुहुन्थ्यो। के के भयो, कसो भयो, त्यो रिलेसनसिपमै भयो, त्यो टुङ्गेको कुरा म त्यतातिर जान चाहिनँ। तर हुन्छ नि, गुन बोल्यो पित्तलले खै के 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 सुन्नु अलानु फलानु भने जस्तै भयो। अब ट्विस्टिङ कहानी, उहाँले अब उहाँको मेरो बेस्ट फ्रेन्डसँग बिहे भयो, उहाँको आफ्नै दुईजना सन्तानहरू पनि छ। त्यस्तो हुँदै गर्दा मैले साथीमा विश्वास कसरी गर्नु, कसैलाई गुण गरेको व्यक्तिबाट अब गुण आउँदैन भनेर कसरी विश्वास गर्नु? तर म मानवतामा विश्वास गर्छु। सिङ्गल प्यारेन्ट हुँदै गर्दा पनि कर्णालीका आमाहरूलाई सम्झेँ, कति गाह्रो होला उहाँहरूलाई। म यहाँ अस्ट्रेलियामा छु, फाइनेन्सियली इन्डिपेन्डेन्ट छु, आफ्नै घरमा बस्छु, आफै गाडी चलाउँछु, तर कर्णालीको आमाहरू कसले सोचिदिने? म 37 वर्ष भएँ, अहिले पनि अवस्था उस्तै छ। 2018मा नानी 1 वर्ष थिए, बाबु 2.5 वर्ष थियो, मलाई हुटुटी चल्यो, मैले अस्पताल बनाउनुपर्छ मेरो ठाउँमा। म अहिले चाहिँ कोही पनि होइन, तर त्यो बेलामा म रजिस्टर्ड नर्स थिएँ, मेरो आफ्नै बिजनेस थियो, घर।